2 वर्ष अघि नै सरकारले फलफूल तथा तरकारीमा आत्मनिर्भर उन्मुख भएको दावी गरेको थियो। त्यति मात्र होइन, 2 वर्षभित्र फलफूल र तरकारीमा आत्मनिर्भर भइसक्ने कृषि मन्त्रालयले उद्घोषण गरेको पनि 2 वर्ष नाघेको छ। तर सरकारी त्यस्ता दावी ढाडसमा मात्र सीमित भएको छ। नेपाल फलफूल तथा तरकारी व्यवसायी महासंघका अनुसार दशैं तिहारका लागि मात्रै भारत, चीन लगायतका तेस्रो मुलुकबाट दैनिक 9 करोड रुपैयाँ बराबरको फलफूल आयात भइरहेको छ, जुन सामान्य अवस्थामा आयात हुने फलफूलको तुलनामा 3 गुणा बढी हो। चाडबाडका समयमा सर्वसाधारणले आफन्तसँग भेटघाटको क्रममा समेत फलफूल लाने भएकाले फलफूलको खपत एवं बिक्री वितरण बढी हुने गरेको जानकारहरू बताउँछन्। यसै कारण स्वदेशी उत्पादनले थेग्न नसकेर फलफूलको आयातकै लागि करोडौं रुपैयाँ बाहिरिने गरेको छ।
नेपालमा संसारभरिबाट नेपालमा फलफुलहरू आयात गरिन्छ। जस्तो अहिले तिहारको मौसम छ, यो तिहारको मौसममा आलमन्ड र चाहिँ ओखर चाहिँ अमेरिकाबाट आइरहेको छ, अफगानिस्तान, इरानबाट आउँछ ओखरहरू चाहिँ। भने तपाईँको स्याउ अहिले 60% भन्दा बढी चाहिँ हामी चाइनाबाट इम्पोर्ट गर्छौँ भने 20-30% चाहिँ हामी इन्डियाबाट इम्पोर्ट गरिरहेका छौँ।
सामान्य अवस्थामा 3 करोड मूल्य बराबरको 400 देखि 500 टनसम्म फलफूल आयात हुने गरेकोमा दशैं तिहार जस्ता चाडबाडमा दैनिक 9 करोड रुपैयाँ बराबरको 1300 टन फलफूल आयात हुने गरेको छ। अझ यो वर्ष भारत, चीन लगायतका तेस्रो मुलुकबाट फलफूल आयातमा वृद्धि भएको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ।
अघिल्लो सालको यो दशैं र तिहारको अवधिमा भन्नाले करिब करिब अब यो असोजको पहिलो हप्तादेखि कार्तिकको दोस्रो हप्तासम्मको आगमनलाई हेर्दाखेरि करिब करिब 2400 टन जति फलफुलको आगमन हाम्रो बजारमा भएको देखिएको थियो भने यो पटक चाहिँ अब तिहार आउन त बाँकी नै छ, तापनि करिब 2300 टन जति फलफुलहरू हाम्रो बजारमा यो अवधिमा भित्रिएको छ।
विज्ञहरूका अनुसार नेपाली भूबनावट र यहाँको वातावरणका कारण सबै क्षेत्रमा एकै खालको फलफूल उत्पादन हुँदैन। त्यसका लागि सरकारले ठाउँ परिवेश अनुरूपको अध्ययन अनुसन्धान गर्न जरुरी छ। साथै कृषि क्षेत्रमा भइरहेको अव्यवस्था सुधार्ने हो भने नेपालमा फलफूलको परनिर्भरता हट्नेछ।
इन्डियाको फलफुल यहाँ आउन जति सजिलो छ, मुस्ताङबाट यहाँ आउन सजिलो छैन। र अर्को कुरो हाम्रो कम्पिटिसन छैन। त्यसले गर्दाखेरि चाहिँ अहिले यो झन् यो चाडबाडमा हाम्रो इन्डियाबाट धेरै फलफुल आउँछ। तपाईँ हेर्नुहोस् न, जुम्लाको स्याउभन्दा इन्डियाको स्याउ सस्तो छ। त्यसले गर्दा मानिसहरू एट्र्याक्ट छन्। यसलाई चाहिँ के गर्नुपर्छ भने एउटा लङ टर्म प्लान, जो कि अहिले चाहिँ कृषि मन्त्रालयले गरिरहेको छ, त्यो लङ टर्म प्लान अनुसार कुन इकोलोजीमा, कुन क्लाइमेटमा कुन फलफुल चाहिँ सुइटेबल हुन्छ, त्यसमा फोकस गरेर गऱ्यो भनेदेखि यसले चाहिँ जहिले पनि इम्पोर्ट सब्स्टिट्युट हुन्छ र हामीलाई सेल्फ सफिसियन्ट हुन्छ।
फलफूलमा नेपालको परनिर्भरता बढ्दै जाँदा 2 वर्षभित्र आत्मनिर्भर हुन्छौँ भन्ने सरकारी घोषणालाई चुनौती मात्र दिएको छैन, नेपालको अरबौं रुपैयाँ समेत बाहिरिरहेको छ। यसर्थ आत्मनिर्भरताको बाटो समाउन सरकारले घोषणा बमोजिमका नीति, नियम, बजेट र जनशक्तिको व्यवस्थापन गर्न जरुरी छ। अन्यथा कृषि उपजमा आत्मनिर्भर हुने सरकारी घोषणा राष्ट्रवादी सरकारको ढाडसमा मात्र सीमित हुने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथमा सोनी शाही, काठमाडौँ।